हामी अब रारा जाँदैछौँ। लगभग यहाँबाट कति किलोमिटर हेर्दै?
218।
218 किलोमिटर।
218 किलोमिटर त होटल भयो क्या।
होटलको हो। अनि त्यहाँसम्म पुग्नलाई चाहिँ 8 घन्टा 12 मिनट चाहिँ देखाएको छ गुगल म्यापले। अब हेरौँ कति बजी पुगिन्छ हामी। हामी चाहिँ अब लगभग म्याप हेर्नु यहीँबाट यता आइदियो। यहाँबाट चाहिँ लेफ्ट लिएर
हामी यहाँबाट
यता यता म्याप कता गयो?
रारातिर लाग्यो।
म्याप कता गयो? रहेछ। रारातिर लाग्यो। सिर्ने चाहिँ त्यही तल्लो बाटो रहेछ। यहाँबाट चाहिँ अब हामी रारातिर लाग्यौँ। ठ्याक्क बस पार्कबाट चाहिँ माथि छिर्ने बाटो रहेछ। लाग्यो अब रारा।
यहाँ त कस्तो ब्युटिफुल।
कलेज रहेछ, मिड वेस्टर्न कलेज। यो घन्टाघर रहेछ। यहाँबाट राइट लिनु। यता माथि देखा। फुलहरू राम्रो फुलेको छ। कलेज रहेछ चाहिँ यो चाहिँ। अब हामी दैलेख सडक देखाइरहेको छ। दैलेख सडकको हामी अब दैलेख सडकमै जोडिन लागिसक्यौँ। अब अगाडि गएर लेफ्ट लिएपछि हामी दैलेख सडकमा जोडिन्छौँ। हामी चाहिँ दैलेख सडक समातेर चाहिँ अघि बढिसकेका छौँ। अब हाम्रो पहिलो यहाँको
कपासी ब्यारेक सुर्खेत।
यो चाहिँ आर्मी ब्यारेक रहेछ। र हाम्रो पहिलो अबको हाम्रो डेस्टिनेसन, पहिलो डेस्टिनेसन भनेको चाहिँ दैलेख बजार हो। त्यसपछि फर्दर चाहिँ त्यहाँबाट सुरु हुन्छ अरू यात्रा चाहिँ। दैलेख बजार चाहिँ पहिला हामी पुग्न पऱ्यो। अनि दैलेख बजारमा चाहिँ अहिले निस्किएको तेल खानीमा हामी गइसकेपछि त्यहाँबाट चाहिँ बल्ल रारातिर लाग्ने बाटो छ भन्ने कुरा जानकारी आएको छ। बाटो चाहिँ राम्रै रहेछ
अहिलेसम्मलाई।
अहिलेसम्म चाहिँ। यो चाहिँ मिर्मी जाने बाटो जस्तो घुमाउँदो रहेछ, जिरो माथिको जस्तो। अब हामी झुक्किन पर्ने ठाउँै छैन, यही सिग्नल बाटो जस्तो जहाँ पनि जक्सन कहीँ छैन, सरासरी नै हुन्छ। अलि साँगुरो साँगुरो नै रहेछ बाटो चाहिँ।
लाग्दैछौँ दैलेखतिर। बडा एकदम खतरनाक छ यो बाटो भन्नुपर्छ होइन।
अगाडि चाहिँ बाजुरा हुम्ला जाने गाडी जाँदैछ।
बाजुरा हुम्ला
दैलेख यहाँबाट 60 किलोमिटर रहेछ।
किन किन चाहिँ जताततै आगो ला जस्तो चाहिँ एकदम कुहिरे कुहिरे देखिया छ। कुहिरे डाँडो भन्नुपर्छ यसलाई अब, होइन त?
हो,
पुरै सल्लाहघारी र बिचबाट
पटकुवा भन्ने ठाउँमा आइसक्यौँ हामी।
बटकुवा देखियो यहाँ। यो पक्कै पनि आगो यतै यतै लागेको हुनुपर्छ।
यहाँ चाहिँ डेटिङ स्पट रहेछ जस्तो छ।
पिकनिक स्पोट होला, तर चाहिँ त्यसलाई डेटिङ स्पोट बनाइदिए।
आगो चाहिँ लाएर निभेको जस्तो रहेछ।
आगो लगाएर निभेको रहेछ हो।
यहाँ चाहिँ रोकेर चिया कप खाने ठाउँ जस्तो रहेछ।
हामी डाँडातिर लाग्दैछौँ। ए घडाङ र घुडुङ सुरु भयो होइन त?
हामी चाहिँ हाम्रो अमृत गुरुङको सरको गीत सुन्दै हिँडिरहेका छौँ।
हामी सल्लाहगारी हुँ।
बाटो चाहिँ बहुत घुमाउरो रहेछ। यहाँ चाहिँ एकदम साँगुरो सानो पनि अनि चलाउन चाहिँ मजा आउने खालको रहेछ है।
हामी चाहिँ नागबेली बाटोमा चाहिँ उकालो उक्लिँदैछौँ। अलि क्लियर छैन, नत्र चाहिँ कस्तो तुवालो लागेको जस्तो जस्तो देखिन्छ।
सिराको दसना पनि आएको रहेछ। तल हेर्न सक्नुहुन्छ पारी कति राम्रो गाउँ रहेछ। 55 किलोमिटर दैलेख यहाँबाट।
आजको बजार कि दैलेखतिरै होला जस्तो छ।
रोड चाहिँ बवाल रहेछ है,
यस्तो एडभेन्चर रोड दैलेखतिर लाग्दैछौँ हामी। यो यस्तो साँघुरो अनि यस्तो चाहिँ हुन्छ नि, ओहो लाइक
साँगुरो त्यस्तै सानो त्यस्तै, पहाड छाडेर। लालीगुराँस हेर्न सक्नुहुन्छ फुल्दै यहाँ। लालीगुराँसको बुट्टा छ अघि नै फुल्दैछन्। यसको राम्रो फुलिया रहेछ, हेर्न सक्नुहुन्छ लालीगुराँस, लालीगुराँस।
साइकल यात्री हुनुहुन्छ। नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम भूपेन्द्र मल्ल।
कहाँ हिँड्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ?
हामी दैलेख दुल्लु नगरपालिकाले धार्मिक पर्यटन मेला गर्दैछ।
हजुर
त्यसै सिलसिलामा उहाँहरूले अनुरोध गर्नुभएको, नेपालगञ्ज साइकल क्लबले अनुरोध गरेकोले त्यही भएर हामी उहाँहरूको अनुरोधमा हामी चाहिँ नेपालगञ्जबाट हिजो हिँडेको, हिजो आएर सुर्खेत बस्यौँ।
हजुर हजुर।
आज चाहिँ दैलेख गएर बस्छौँ। भोलि बिहान उहाँहरूको त्यो कार्यक्रम सुरुवात हुन्छ, त्यो कार्यक्रममा उपस्थित हुन्छौँ हामी।
ए, अनि त्यसमा यो चाहिँ 3 दिनको यात्रा?
हजुर, 3 दिन, भोलि सकिन्छ।
3 दिनको यात्रा। ए ए, हस्, धन्यवाद।
मेन त हिजो र आज भयो। हस्, thank you sir.
हस्। हाम्रो एकजना साइकल यात्रीसित कुरा गर्दा गर्दै हामी फेरि यहाँ यस्तो चाहिँ मिठो ए ऐसलो गेडी खाने भन्ने चाहिँ यहाँ देखिहाल्यो, त्यही भएर चाहिँ यसो रोकेर चाहिँ
खाइहालौँ।
यो चाहिँ यसो खाइदिउँ न त भनेर। यो अगाडि एकजना हुनुहुन्छ, उहाँ चाहिँ झन्डा फरफराएर चाहिँ आउनु भएको छ। उहाँ पक्कै पनि घुम्न निस्किनु भएको हो। बडा चाहिँ आफ्नो झन्डा, आफ्नो देशको झन्डा फरफराउँदा चाहिँ साह्रै आनन्द देखिँदो रहेछ, साह्रै मजा देखिरहेछ। वाउ, झिक्कै झिक्कै माया तमलाई भनेको त्यसै होइन रहेछ। झिक्कै झिक्कै माया तमलाई भन्ने सुनेर आएको हामीले पनि। आहाहाहाहा, सल्लाघारीको बिचबाट झर्दैछौँ हामी दैलेखतिर। मनमोहक दृश्य। अब क्यामेराले कैद गर्न त अलिअलि मात्रै सकिन्छ, आँखाले चाहिँ साह्रै मजाले कैद गरिरहेको छ। नागबेली बाटो अनि साना साना चिट्ट परेका बस्तीहरू, ठाउँ ठाउँमा घरहरू सानसाना। धेरै विकट भन्न मिल्दैन। किन मिल्दैन भन्छु भने यतातिर पनि नर्मल जस्तै बिजुली बत्ती यताउता यी नर्मल कुराहरू चाहिँ पुगेका छन्। बाटो पनि पिच रहेछ, यो अलिक पहिलेदेखि नै पिच भएको बाटो हो भन्छन् यहाँका मान्छेहरू। यस्तो मनमोहक छ। उही कस्तो भने नागबेली बाटो हुँदै पहाडको टुप्पोमा चढ्यो, फेरि नागबेली बाटो हुँदै फेदीमा झऱ्यो। यस्तै रहेछ यहाँको बाटो। बडा आनन्द आइरहेछ।